विविधता र बहुलता बीचको एकताले नै हाम्रो नेपाल राष्ट्रलाई समृद्ध, सशक्त र गौरवपूर्ण बनाएको छ। तसर्थ आफ्ना मौलिक संस्कृति, चाडपर्व र पहिचानमा हामी सबैले गर्व गर्नुपर्छ। तिनको संरक्षण, संवर्धन, प्रवर्धन गर्नुपर्छ। यस अभियानमा सरकार सधैँ हातेमालो गरेर अघि बढ्नेछ। हामी नेपाली समाज मूलत प्रकृति प्रेमी र प्रकृतिवादी हौँ। हामी प्रकृतिलाई भगवान मानेर पूजा गर्छौँ। प्रकृतिको लय अनुसार हाम्रो आचार व्यवहार र जीवनशैली निर्धारण गर्छौँ। उधौली उभौलीदेखि माघे सङ्क्रान्तिसम्मका पर्वहरू प्रकृतिसँग हाम्रो गहिरो सम्बन्धका जीवन्त उदाहरण हुन्। पितृप्रति श्रद्धा अर्पण गर्ने, प्रकृतिको सम्मान स्वरूप पूजापाठ गर्ने, टाढा रहेका चेलीबेटीलाई बोलाएर आशीर्वाद दिने, तरुल कन्दमूल भ्याकुर जस्ता परिकार बाँडीचुँडी खाने मगर समुदायको एक विशिष्ट राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा माघे सङ्क्रान्तिलाई स्थापित गरेको छ। यी पर्वहरूले हामी नेपाली बीच आपसी प्रेम, सद्भाव, सहिष्णुता र एकताको भावना मजबुत बनाउँदै आएका छन्। वर्तमान मुलुकको विशिष्ट परिस्थितिमा हामी बीच अझ बढी एकता, सहकार्य र आपसी विश्वासको खाँचो छ। माघे सङ्क्रान्तिले हामी सबैलाई एकबद्ध भएर शान्ति, स्थायित्व र समृद्धितर्फ अघि बढ्न प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्छु। आज यस कार्यक्रममा पुरस्कृत तथा सम्मानित हुनुहुने सम्पूर्ण प्रतिभाहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु।